चाहिँ अहिले यो ताप्लेजुङ जिल्लाको घुन्सामा छौँ। नमस्कार, यहाँलाई चाहिँ म यहाँ स्वागत गर्न चाहन्छु। यहाँले चाहिँ यो हस्पिटलको विषयमा केही जानकारी हामीलाई दिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ हिमाली चुङ्दा शेर्पा। म चाहिँ यो घुन्सा स्वास्थ्य इकाइको अध्यक्ष। यो चाहिँ ताप्लेजुङ जिल्लाको गाउँपालिका चाहिँ फोक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 र यो घुन्सा गाउँ चाहिँ 46 घरधुरी छ। घरधुरीको सङ्ख्यामा चाहिँ 46 घरधुरी हो। घुन्सामा मात्रै फलेमा 17 घरधुरी हो र गेप्लामा पनि 17 घरधुरी हो, अम्जिलेसामा 6 घरधुरी हो र यहाँ चाहिँ यहाँको उचाइ 3500 मिटरको उसमा छ र यहाँ चाहिँ मात्र शेर्पा जातिहरूको मात्रै बसोबास छ। हाम्रो धर्म चाहिँ बुद्ध धर्म हामी मान्दछौँ। भवन पनि अहिले भर्खरै बनाएर सकेका छौँ, सम्पन्न भइसकेको छ। र यहाँ चाहिँ अब यो चाहिँ ताप्लेजुङ जिल्लाको अति दुर्गम ठाउँ, कञ्चनजङ्घाको हिमालको फेदमा रहेको यो एउटा सानो गाउँ। र यहाँ चाहिँ अब वार्षिक विदेशी तथा स्वदेशीहरू 400-500 जना आउने गरेको छ। र यहाँ अकालमै यहाँका महिलाहरू चाहिँ नि धेरै अब डेलिभरी केसहरूमा चाहिँ बित्नु भएको छ। र यहाँ चाहिँ एउटा स्वास्थ्य चाहिँ एकदम नभई नहुने भएको हुनाले हामीले धेरैचोटि पहल गर्दा गर्दा विगत 2 वर्ष अगाडि यहाँ चाहिँ एउटा स्वास्थ्य इकाइको रूपमा एउटा चाहिँ नि यो एउटा एचएको दरबन्दीमा यहाँ एउटा छ, तर यो अहिले अस्थायी हो, यो थायी भएको छैन। र यहाँ चाहिँ थायी अनिवार्य थायी हुनुपर्ने हो। यो चाहिँ नि विदेशीहरू पनि वार्षिक 300-400 जना विदेशीहरू आउँछन्। यहाँ चाहिँ नि बिरामी भएर हेलिकप्टर रेस्क्यु गरेर काठमाडौँ लानु परेको छ। र त्यो मात्रै नभएर फोक्ताङलुङमा तीर्थयात्रा गर्नेहरू किराँत धर्मावलम्बीहरू पनि वार्षिक 200-300 जना आउनुहुन्छ। उहाँहरूलाई पनि डायरिया हुने, कहिले रुगाखोकीले च्याप्ने, कहिले हाई अल्टिच्युड सिकनेसले उ गर्ने, यहाँ घोडालाई बोकाएर मान्छेलाई बोकाएर लानुपर्ने भएको हुनाले चाहिँ यो चाहिँ नभई नहुने भएको हुनाले अब यो स्वास्थ्य इकाइ यो भवन कसरी निर्माण भयो भन्दाखेरि चाहिँ यो कुनै सरकारी सङ्घ संस्थाले उ गरेको होइन, यो निजी उसबाट चाहिँ नि मेरो आफ्नै जेठा दाइको छोरी याङजोम शेर्पिनीले चाहिँ आफ्नो आमा पनि यसरी नै अकालमै डेलिभरी केसमा बित्नु भएको हुनाले चाहिँ उसले गएर काठमाडौँमा बसेर जापान, अमेरिका, हङकङ, युके जताततै उसले चन्दा मागेर चन्दा सङ्कलन गरेर यो घर उसले चाहिँ नि एउटा महिला एउटा नारीले चाहिँ नि उसले यो काम सम्पन्न गरेको छ, सबैबाट चन्दा मागेर। अहिले यो देख्नु भएको छ यो सानो गोल घरमा चाहिँ नि चन्दादाताहरूको चाहिँ नि हामीले नाम राख्ने, उहाँहरूको फोटो राख्ने, उहाँले कति दिनुभएको छ पैसा सबै डिटेल रूपमा यहाँ राख्ने उ गरेका छौँ। र अब यो अहिले कार्तिक 25 गते हामीले चाहिँ नि प्रधानमन्त्रीलाई यहाँ ल्याएर यसको चाहिँ नि उद्घाटन गर्ने जमर्को थियो, तर वैधवश प्रधानमन्त्रीज्यूको चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति केही खराबी भएको हुनाले चाहिँ अहिले यो डेटलाई केही दिन उता सारिएको छ। र जसरी भए पनि हामीले यसलाई चाहिँ नि उद्घाटन प्रधानमन्त्रीकै हातबाट उद्घाटन गरिएर यसलाई चाहिँ नि थायी रूपमा यहाँ चाहिँ नि एउटा अयबासम्मको डक्टरलाई चाहिँ राख्ने हामीले प्रयास गरेको छौँ र राख्नु पनि पर्ने ठाउँ हो यो। एउटा चाहिँ नि विदेशी स्वदेशी सबैलाई चाहिने ठाउँ हो। यहाँ धेरै महिलाहरू चाहिँ अकालमा मरिसकेको छ। अब पहिला मर्ने मरिसक्यो, अब मर्नु दिँदिनँ भनेर मेरै छोरीले चाहिँ नि उसले चार पाउ टेकेर सबैसँग हात चार हात दुई हात जोडेर डोनेसन गरेर यो भवन बनाइसकेको छ। र यसको कुल लागत भनेको अब अहिले 35 लाखमा चाहिँ यसको मात्रै यो जग्गा सम्याउने, काठ काट्ने, मिस्त्री जेलाको मात्रै 35 लाख रुपियाँ परेको छ। र अरू अब सिमेन्ट ढुवानी, सिमेन्ट किनाइ, रड किनाइ, काँटी कब्जा सबै यसको चाहिँ नि जोडिएको छैन। करिब योलाई 1 करोडभन्दा उभै लाग्छ जस्तो मलाई लाग्छ। र यो ठाउँ चाहिँ यो ताप्लेजुङ जिल्लाको फोक्ताङलुङ गाउँपिसा अन्तर्गत पर्दछ। र यहाँ चाहिँ हामीले अब यहाँ एउटा स्टाफ क्वार्टर रुम बनाउने एउटा उ गरेका छौँ। यसमा पनि हामीले फोक्ताङलुङ गाउँपालिकालाई केही बजेटहरू मागेका छौँ र उहाँहरूले पनि दिनुहुन्छ होला भन्ने हामीले आशा र विश्वास लिएको छौँ।
यहाँहरूले यो हस्पिटल सञ्चालनको लागि केही इक्विपमेन्टहरूको आवश्यक पर्ने होला, इक्विपमेन्टको बारेमा कसरी जोड्ने विचार गर्नुभएको छ?
अब इक्विपमेन्ट त अहिले अब यहाँभित्र कुनै पनि केही नै छैन। एउटा तपाईँको टेलिस्कोप एउटा छ, अब त्यहाँदेखि अब अरू खासै केही छैन। हाम्रो यहाँ चाहिँ प्यारासिटामल, जीवनजलहरू हल्का फुल्का सामान मात्रै छ। इक्विपमेन्टको लागि पनि अब पहिला हामीले प्रधानमन्त्रीज्यूलाई यहाँ ल्याएर उहाँको उसबाट चाहिँ नि यसलाई चाहिँ नि उद्घाटन भइसकेपछि यसलाई चाहिँ नि थायी रूपमा एउटा थायी दरबन्दी यहाँ चाहिँ नि वायबासम्मको दरबन्दी भइसकेपछि महिला डेलिभरीहरूलाई यिनै सहज तरिकाले डेलिभरी गराउन सक्ने, यहाँ चाहिँ नि इमर्जेन्सी केसहरू भयो भने त्यो समस्यालाई समाधान यहीँ हुने ऊ भइसकेपछि इक्विपमेन्टहरू पनि हामीले अब नेपाल सरकारलाई बिन्ती बिसाएर हुन्छ कि गाउँपालिकालाई भनेर हुन्छ कि अब नगरपालिकालाई भनेर हुन्छ कि हामीले यहाँ जोड्ने जमर्को चाहिँ गरिरहेको छौँ।
यो हस्पिटलमा यहाँहरूले कुन कुन उपचार चाहिँ गराउनु पाए राम्रो हुन्थ्यो भन्ने सोचिरहनु भएको छ?
अब यहाँ चाहिँ मुख्य हाम्रो यो क्षेत्रमा हुने भनेको विदेशी पर्यटकहरूलाई, विदेशी अर्थात् स्वदेशी पर्यटकलाई चाहिँ हाई अल्टिच्युड सिकनेस हो एक नम्बरमा। अब गाउँकै मान्छेलाई भन्नु हो भने एक नम्बरमा डेलिभरी हो, दुई नम्बरमा तपाईँको ग्यास्ट्रिक हो, तीन नम्बरमा तपाईँको यहाँ चाहिँ तपाईँको के भन्छ अब क्यान्सरहरू। अब यहाँको खानाको कुराहरू मिलिरहेको छैन। अब यो विविध क्यान्सरले गर्दाखेरि भर्खरै हाम्रो ग्याप्लामा एकजना दाइ बित्नुभयो, त्यसको पछि पछि नै उहाँको बुवा बित्नुभयो। त्यो सबै क्यान्सरको उसले गर्दाखेरि अब लैजाउँ त हामीले हेलिकप्टर च्याटर गर्ने हामीसँग आर्थिक स्रोत छैन। अब ताप्लेजुङ सदरमुकामसम्म बिरामी लगेर जाउँ त तपाईँको 5-6 दिनको यात्रा नगरेसम्म हामीले त्यहाँ पुर्याउन सक्दैनौँ। अब यहाँ चाहिँ हामीले क्यान्सरदेखि लिएर डेलिभरीदेखि लिएर हाई अल्टिच्युड सिकनेसदेखि लिएर तपाईँको सबै उपचारहरू चाहिँ यहाँ होस् भन्ने हामीले उ गरेका छौँ।
यहाँले यो हस्पिटल बनाउने उसमा चाहिँ स्थानीय सरकार र सरकार केन्द्रबाट केही सहयोगहरू आर्थिक पाउनुभएको छ कि यो अन्तर्राष्ट्रिय सहयोगबाट मात्रै तपाईँहरूले यो हस्पिटललाई स्थापना गर्नुभएको छ?
अब अहिले चाहिँ यो बनाइरहेको उसमा चाहिँ कुनै पनि सरकारी गैर सरकारी कुनै चाहिँ बजेटहरू यहाँ मैले थाहा पाएको सम्ममा चाहिँ कुनै पनि बजेट छैन। यो चाहिँ अन्तर्राष्ट्रिय भन्नाले पनि हाम्रै नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, कोही अमेरिका हुनुहुन्छ, कोही जापान हुनुहुन्छ, कोही कोरिया हुनुहुन्छ, कोही हङकङ हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ठाउँमा नभई नहुने ठाउँ हो, त्यहाँ चाहिँ हामी बरु दुःख गरेर केही पैसा कमाएर बचाएर हामी त्यो ठाउँमा दिन्छौँ, त्यहाँ बनाउनु भनेर दिएको। तर यो कुनै यहाँ विदेशी संस्थाले दिएको पनि होइन, नेपाल गभर्मेन्टले दिएको पनि होइन।
यहाँले भन्नुभयो अयबासम्मको डक्टर राख्नु पाए हुन्थ्यो भन्नु चाहिँ, तपाईँ अयोबा भन्दा एमबिबिएस डक्टरहरूलाई पनि राख्ने के इच्छा त्यो जाहेर गर्नुभएको छ कि सोच्नुभएको छ कि छैन, यही पनि बताइदिनुहोस् न।
अब राख्नुपर्ने त एमबिबिएस डक्टर नै हो, तर एकैचोटि माथि नजाउँ भन्ने हाम्रो अहिले एचए छ। अब ओएबासम्म भयो, ओएबादेखि अब नेपाल सरकारले पनि अलिकति ध्यान दिनुभयो भने अब हामीले एमबिबिएस डक्टर राख्ने हाम्रो लक्ष्य नै हो।
कुनै सङ्घ संस्थालाई केही सहयोगको लागि अनुरोध तथा हाम्रो नेपाल सरकारलाई स्वास्थ्य सम्बन्धीको सम्बन्धित निकायहरूलाई केही अनुरोध गर्न चाहनुहुन्छ भने केही कुरा बताइदिनुहोस् न।
अब यो त अब मिडियाले, अब तपाईँको यो मिडियाले पनि हामीले पहिला पनि कुनै मिडियाले यसरी सोधेका थियौँ। अब यहाँ चाहिँ अब आफूले निजी स्रोतभन्दा पनि यो ठाउँमा नभई नहुने एउटा चाहिँ नि शिक्षा हो, स्वास्थ्य हो, कम्युनिकेसन हो। अब यहाँ तपाईँको स्वास्थ्यको नै थपत भएको हुनाले चाहिँ म के बिन्ती चढाउन चाहन्छु भने यो मिडिया हेर्नुहुने सुन्नुहुने जो कोहीले पनि देशका सबै अब नेताजीहरूले पनि यो ठाउँ चाहिँ एउटा विश्वकै एउटा चाहिँ नि अब तेस्रो हिमाल कञ्चनजङ्घा हिमाल हो। अब यहाँ कति पर्यटक आउँछ, यसको फाइदा बेफाइदा चाहिँ कति छ भन्दाखेरि तपाईँले यो कञ्चनजङ्घा आधा कञ्चनजङ्घालाई चाहिँ नि भ्रमण गर्न आउने विदेशीले नेपाल सरकारलाई कति पैसाहरू तिरिरहेको छ र त्यही अनुसारले यहाँ चाहिँ नि तपाईँको तिनीहरूलाई पनि हामीले केही सेवा दिनु सक्यो भने अझ राम्रो। यहाँ चाहिँ शिक्षा मन्त्री अर्थात् अब स्वास्थ्य मन्त्री अर्थात् प्रधानमन्त्री अर्थात् आफ्नै जिल्लाका सभासदज्यूहरूले पनि पक्कै नै यसलाई यति सुरुवात गरिसकेपछि पक्कै नै उहाँहरूले चाहिँ यसलाई मध्यनजर गरेर केही सहयोग गर्नुहुनेछ भनेर अपेक्षा गरेको छु मैले।
यसमा हजुरले भन्नुभयो यो विश्वको तेस्रो उच्च हिमाल कञ्चनजङ्घा र कञ्चनजङ्घा संरक्षण क्षेत्रमा धेरै पर्यटकहरूले चाहिँ यहाँको इन्ट्री फी तिर्नुहुन्छ, त्यसको बापत यहाँहरूले के कन्जर्भेसनले पनि हस्पिटललाई सहयोग गर्ने केही आशाहरू आश्वासनहरू दिनुभएको छ यहाँलाई?
अब अहिलेसम्म मलाई चाहिँ केही पनि दिनुभएको छैन। अब मसँग अब अहिले त्यो उहाँहरूसँग मैले त्यो के भनौँ अब कम्युनिकेसन उहाँहरूसँग भएको छैन। अब कञ्चनजङ्घा क्षेत्रमा अब कति विदेशीहरू आउँछन्, एउटा विदेशी आउने बित्तिकै 2000 रुपियाँ पैसा तिर्नुपर्छ। त्यो पैसा तिरे बापतमा कतिपय विदेशीले अर्थात् विदेशीको गाइडले भनिरहेछ हामीले 2000 रुपियाँ तिरेका छौँ, एक पर व्यक्ति 2000 रुपियाँ दिएछ, तर यो चाहिँ नि कञ्चनजङ्घा संरक्षण क्षेत्रले केही पनि काम गरेको छैन भनेर भनेको छ। त्यो हो एउटा स्वाभाविक कुरा हो। यहाँ एउटा चाहिँ नि बाटोमा एउटा why to the Khamphachen, why to the Selele, why to the Nagola भन्ने कुनै पनि साइनहरू छैन, एउटा चाहिँ नि डम्पिङ साइट छैन, एउटा क्याम्प साइट छैन, एउटा खानेपानीको कुनै ऊहरू छैन। अब त्यो स्वास्थ्य भन्ने त अलिक अझै अलग्ग पाटो हो। तपाईँको सुरुमा अब त्यो way to the Kanchenjunga base camp, way to the Selele भनेर त्यो बाटोको साइनहरू चाहिनुपर्ने हो। त्यहाँदेखि पछि अनि तपाईँको त्यहाँ स्वास्थ्यलाई चाहिँ नि यो ठाउँमा यत्रो पर्यटक आउँछ, यिनीहरू अकालमै मृत्यु हुन्छ, यिनीहरूलाई मर्नु नदिनुको लागिले हामीले यसरी औषधि उपचार गर्नुपर्छ भनेर उहाँले ध्यान दिनुपर्ने हो। तर अहिलेसम्म त्यो ध्यान यहाँ पुगिरहेको छैन।
हजुर, अब यहाँले यो हस्पिटल यदि सरकार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले सहयोग गरेर यसलाई राम्रै सञ्चालनमा ल्याउन सक्नु भने यसले वर्षमा कतिजना जति बिरामीहरूलाई सेवा दिन सक्नुहुन्छ भन्ने आशा राख्नुभएको छ?
अब वर्षमा त तपाईँको कम्तीमा पनि 100-150 जनालाई हामीले चाहिँ नि सेवा दिन सक्छौँ। यो एउटा यो घुन्सा गाउँ मात्रै होइन, तपाईँको सेकाथुमदेखि उँभो सेकाथुम, लामाटार, जौबारी, अम्जिलेसा, घैयाबारी, ग्याप्ला, फले, घुन्सा, याङमाक, ओलाङचुङ गोला समेतको चाहिँ नि मान्छेहरू यहाँ राम्रो भइदियो भने यहाँ आउने ऊ हुन्छ। तपाईँको कतिपय मैले अघि नै भनिसकेको छु, हाम्रो यहाँ चाहिँ धेरै जस्तो डेलिभरी केसमा चाहिँ नि अकालमा मृत्यु भइरहेछ। अब पैसा हुनेले हेलिकप्टर चार्टर गरेर जान्छ, नहुने मर्नु बाहेक अरू उपाय केही पनि छैन। त्यसले गर्दाखेरि कतिपय विदेशीहरू पनि मरिरहेका छ। अब विदेशी भनेर मात्रै पनि हुँदैन, सबै विदेशीले हेलिकप्टर चार्टर गरेर जानु सक्दैन। अब कुनै अब इमर्जेन्सी यहाँ भयो भने भोलि हेलिकप्टर बोलाउने समयमा राति पनि मर्ने सम्भव हुन्छ। यहाँ चाहिँ नि एमबिबिएस डाक्टर भइदियो भने उसलाई आज राति उसलाई चाहिँ नि यहाँ औषधि उपचार गरेर भोलि हामीले काठमाडौँ पठाउन सक्ने ऊ हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले वार्षिक 100-150 जनालाई चाहिँ सेवा दिन सक्ने हामीले आशा गरेका छौँ।
यो हस्पिटल निर्माण गर्ने मुख्य अभियन्ता हजुर अध्यक्ष हुनुहुन्छ, अब मुख्य अभियन्ता हजुर नै हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ यसमा?
मुख्य अभियन्ता चाहिँ मैले अघि भनिसकेँ, मेरै अब जेठा दाजुको छोरी याङजोम, ऊ अहिले हाल काठमाडौँमा छ। उसको आमा मैले अघि भनिसकेँ, उसको आमा त्यसरी डेलिभरी केसमा बित्नुभयो। ऊ सानै 1 महिनाको बच्चा चाहिँ नि बोजूले पालेर चाहिँ नि ऊ भएको हुनाले चाहिँ नि उसले काठमाडौँमा गएर अब धेरै सङ्घ संस्थासँग कोअर्डिनेट गर्यो होला, नेपाल सरकारसँग कोअर्डिनेट गर्यो होला। केही उपाय नलागेपछि उसले चाहिँ नि जापान, अमेरिका, हङकङ, युके बस्नेहरूलाई चाहिँ नि दुई हात जोडेर उसले पैसा मागेर मुख्य अभियान चलाउने चाहिँ मेरै छोरी याङजोम हो। र उसलाई सपोर्ट गरिदिने चाहिँ अब उसले तलबाट पैसा जुटाएर पठाए, यहाँ चाहिँ नि अब पैसा मात्रै पैसा भएर मात्रै हुँदैन, यहाँ सबै काम गर्नुपर्छ, यहाँ जग्गा माग्नुपर्छ, जग्गालाई पास गराउनुपर्छ। यो जग्गा हामीले 1 रोपनी जग्गा हामीले हाम्रै एउटा आफ्नो दाइबाट चाहिँ नि उहाँले आफ्नो बुबा र आमाको नाममा चाहिँ नि दिनुभएको जग्गालाई पास गर्नु पर्यो। अब यहाँ तपाईँको मिस्त्री ल्याउनु पर्यो, मिस्त्रीलाई मोनिटरिङ गर्नु पर्यो, मिस्त्रीलाई गाइडलाइनहरू गरिदिनु पर्यो, आइडियाहरू दिनु पर्यो। त्यो काम चाहिँ मैले गरेको छु।
यो जग्गा दान गर्ने उहाँहरूको नाम पनि यहाँले बताइदिनुहुन्छ?
यो जग्गा दान दिने चाहिँ हाम्रै अब आफ्नो हो। अब उहाँको जग्गा दिने चाहिँ वाङडाक शेर्पा र उहाँको श्रीमती लकी शेर्पा र छोरा कासाङ नामग्या र उहाँहरूले चाहिँ नि आफ्नो बुबा लामा पेमा शेर्पा र आमा साइली शेर्पिनीको नाममा चाहिँ 1 रोपनी जग्गा उहाँले हस्तान्तरण गर्नुभएको छ।
यहाँले धेरै कुरा बताइसक्नुभयो। केही कुराहरू चाहिँ यो समाचार हेर्ने र यो मिडिया सुन्नेहरूलाई केही अनुरोध गर्नु यहाँलाई इच्छा छ भने, केही छुटेको कुराहरू छ भने बताइदिनुहोस् न।
सर्वप्रथम त यो मिडियाका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट र यो सिङ्गो घुन्सा गाउँको तर्फबाट नमस्कार। र यो मिडिया सुन्ने सबै देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ र राजनीतिक दलका प्रमुखज्यूहरूले यसलाई सुनेर यसलाई अलिकति ओहो घुन्सामा नभई नहुने, नगरी नहुने एउटा काम रहेछ, यसमा हामीले पनि सहयोग गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ भन्ने ध्यान जाओस् भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु।